ल हेर्नु होला गाइसहरू, कस्तो दामी फ्राई भएको छ है। लु है साथीहरू, आज त मैले के पकाउन लागेको छु भने यो चाहिँ भयो पोर्क स्किन है। यसलाई मजाले कर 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 कोरेर चाहिँ हेर्नु ल, यस्तो सफा बनाएको छु। अनि यहाँ चाहिँ छ कलेजो,मुटु है, सट्टै पिस पिस एउटै किसिमको स्लाइस गरेको छु मैले। अब यसलाई पटपट्टि पिरो पारामा पकाउनु पर्छ है, चटचट लगाएर। मैले फ्राई प्यान तताइसकेँ। पकाउनुपर्छ है यो छाला चाहिँ। यसलाई आगो अलिक सानो गरेर पुरुङको पार्नुपर्छ। अनि चाहिँ डेन्जर दामी हुन्छ, डेन्जर दामी। ल हेर्नु होला गाइसहरू, कस्तो दामी फ्राई भएको छ है। आगो चाहिँ अलिकति ठिकैको सानो गरेर भुटेको छु, मजाले पाक्ने गरी। ल हेर्नु ल, आफ्नो आफ्नो सेपमा बसेको छ। यसमा चाहिँ मैले रातो खोर्सानी पिरो हालिसकेको छु भर्खर है, नुन पनि हालिसकेँ। मसलाको नाममा खोर्सानीको धुलो र नुन मात्रै हो, अनि अलिकति तेल। अब चाहिँ खाने ठाउँमा भेटौँ है साथीहरू। गुड मर्निङ साथीहरू, कस्तो हुनुहुन्छ तपाईँहरू? म चाहिँ एकदमै सन्चै छु है। मैले चाहिँ फेरि खाना लिएर आएको छु। अब के भन्नु है, खाना त जति बारे पनि खाम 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 लाग्छ। आज त मेरो सबैभन्दा बेस्ट गुन्द्रुकको झोल ल्याएको छु। यो गुन्द्रुक मैले पानी र नुन र पानीमा मात्रै उसिनेको छु है। यस्तो मिठो, यस्तो अमिलो छ। म आफै बनाएको गुन्द्रुक है। अब भोलि घाममा सुकाउँछु। अब के भन्नु, अब अघि मैले फ्राई गरेको यो के अरे पर्कको छालाहरू होइन, मुटु कलेजोहरू राखेको छु यहाँ। आज खाना ट्राई गर्छु कस्तो हुँदो रहेछ। मैले कहिले पनि खाएको छुइनँ कि, आज ट्राई गर्छु है। अब चाहिँ म खान्छु है। खानेकुरामा चाहिँ ढिलो गर्नु हुँदैन। मिठो हुन सुरु भइहाल्यो। गुन्द्रुक चाहिँ पिउँछु म त। यहाँ छ अचार। ए, यो चाहिँ अकबरेको पेस्ट हो, एकदमै प्योर है। धरानबाट ल्याएको अकबरेलाई मजाले पिनेर चाहिँ यो कफीको डब्बामा राखेको। अब यसलाई यसरी खानुपर्छ। पिरो अति नै छ, बब्बाल। कसरी मिठो भएको। छाला दामी खरेछ। अब कलेजो।
साह्रो मिठो भएको है। मामा मामा कस्तो आनन्द आएको। अमिलो छ रस त कौलीको पत्ताको, फुलकोपीको कौलीको, फुलकोपीको पत्ताको। आज अचार पिन्ने कि मैले ल्याइरहेको। हिजो त कस्तो सर्केर म आज त पानी छेउमा ल्याइरहेको छु। कम्ती सर्केको हिजो पिरोले आलुसित, उसिनेको आलुसित खाएको त सास फेर्नै गाह्रो। उफान्नुपर्छ। बस छारा। भुटुन छ भन्दैछ। कति मिठो भएको। नयाँ परिकार, नयाँ स्वाद। मा खाइयो है। दिउँसो कम्ती पानी परेको होइन आज फेरि। फेरि घाम लाग्यो। गर्मी छ। पिरो भयो। कस्तो चित्त बुझेको यार। हेर्नु ल, फुलकोपीको पत्ताकै ए कस्तो गरेर यसरी गरेर हाल्थेँ कि मैले, जस्तो त त्यसो सेपमा बसेछ।
यसरी खानुपर्छ नि त गुन्द्रुकलाई चाहिँ सादा उमाल्ने मात्रै पानीमा। मेरो छोरा त पल्केर त सानो छोरा। कहिले गुन्द्रुक नखाने, अघि त गुन्द्रुक जग्गा स्कुलबाट आएर तातो तातो सुप पल्केर त दामी। एक थाल भात खाइयो। अब खानुपर्छ, खेरो भात हुँदैन। कस्तो आनन्द हुन्छ हौ, अमिलो गुन्द्रुकसित भात खानु पायो भने बब्बल। पानी खान्छु अलिकति। ल साथीहरू कस्तो हुनुहुन्छ हजुरहरू सबैजना? सन्चो होला, म पनि एकदम सन्चो छु। एक थाल भात खाएको खाएकै छु। ल मेरो भिडियोमा पनि सबैजना जोडिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला अनि सपोर्ट गर्नु होला है। Bye bye, bye bye.